राष्ट्रिय सभा निर्वाचनको सिट बाँडफाँडमा मध्यरातसम्म बैठक बस्दा पनि मिलेन भागबण्डा, आज बिहान टुङ्ग्याउने दावी। सत्ता गठबन्धनको उन्मादका कारण बरहथवामा युवकको ज्यान गएको योगेशको आरोप। बहरथवा गोलीकाण्डमा आफू दोषी भए कारबाही भोग्न तयार छु भन्दै मेयर कटुवालको उद्घोष। सर्लाही घटनाको अनुसन्धान गर्न समिति गठन, मृतकका परिवारलाई 10 लाख रुपियाँ राहत दिने निर्णय। जनताले साथ दिए मात्रै परिवर्तन सम्भव छ भन्दै रवि लामिछानेको उद्घोष। भारतीय दूतावासलाई रकम बाँड्न दिनु राष्ट्रिय हित विरुद्ध भएको चित्रबहादुर केसीको भनाई। सबै गम्भीर भएर नेपालको अस्तित्व जोगाउनुपर्छ भन्दै पूर्व राष्ट्रपति रामवरण यादवको जिकिर। दूतावासले दिने पैसा गलत ढङ्गले प्रयोग हुन सक्छ, सरकारले निर्णय सच्याओस् भन्दै पूर्व प्रधानमन्त्री खनालको अपिल। सरकारले मुलुकको स्वाधीनतामा आँच पुग्ने गरी भारतसँग विद्युत खरिद सम्झौता गर्यो भन्दै ईश्वर पोखरेलको आरोप। भारतले दिने 20 करोडका आयोजनाबारे दैव चरित्र नदेखाउन कम्युनिस्ट नेतालाई निधिको आग्रह। हेटौडाको सडक विस्तारमा राजनीति नगरौँ भन्दै मुख्यमन्त्री जमकटेलको आग्रह। भैरवामा कोलम्बाबाट सिधा उडान भर्न श्रीलङ्कानी राजदूतलाई लुम्बिनीका उपाध्यक्ष लामाको आग्रह। उपराष्ट्रपति यादव र चिनिया नेता युगाङ बीच भेटवार्ता। अर्थतन्त्र सुधार हुँदै गएको छ भन्दै अर्थमन्त्री महतको दाबी। अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्गमा आन्दोलन गर्न नपाइने सर्वोच्चको आदेश। निषेधित क्षेत्र तोड्न खोज्दा डाक्टर गोविन्द केसीसहित 7 प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा। उद्योगको लाइन काटेपछि मजदुरहरू आन्दोलनमा, टिओडी बिल नदिए महसुल नतिर्ने उद्योगीको अडान। इसाई बने रोग निको हुन्छ भन्दै महिलाहरूलाई झुक्क्याएको आरोपमा धर्म प्रचारकलाई मोसो दलियो। जापान भूकम्पमा मृत्यु हुनेको सङ्ख्या 100 नाग्यो, 211 जना बेपत्ता। बङ्गलादेशमा आइतबार आम निर्वाचन, विपक्षीको बहिष्कार। म्याग्दीमा ढुङ्गाले हानेर 2 जनाको हत्या, 1 जना घाइते। गाजामा मृत्यु हुने प्यालेस्टाइनीको सङ्ख्या 22,722 पुग्यो। मेलम्ची आयोजना बन्द गर्न ठानिएको चेतावनी। चिसोले जाजरकोटमा थप एक भूकम्प पीडितको मृत्यु, मृतकको सङ्ख्या 36 पुग्यो। र भारतले सूर्यको अनुसन्धानका लागि पठाएको अन्तरिक्ष मिसन आदित्य L1 गन्तव्यमा पुग्यो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस 22 गते आइतबार, इस्वी सम्वत 2024 जनवरी 7 तारिक। आज पुस कृष्ण एकादशी, सफला एकादशी पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ राष्ट्रिय सभा निर्वाचनको सिट बाँडफाँडमा कुरा नमिलेको प्रसङ्गबाट। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अबेर राति सम्पन्न सत्ता गठबन्धनको बैठक निष्कर्षमा पुग्न सकेन। राष्ट्रिय सभा निर्वाचनको सिट बाँडफाँडमा कुरा नमिलेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा सहभागी काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले बैठक सकारात्मक भएको र आज बिहान बस्ने गरी अर्को बैठकले सबै कुरा टुङ्गो लगाउने बताए। बैठकमा धेरै कुरा मिलिसकेको र आज टुङ्गो लगाएर भोलि मनोनयन दर्ता हुने बताए। यसअघि नेकपा यसका नेताहरू कुरा नमिलेको भन्दै हिँडेका थिए। त्यसअघि सीके राउत, महन्त ठाकुर र चित्रबहादुर केसी 4 घण्टा गठबन्धन बैठकमा सहभागी भएका थिए। अहिलेको परिस्थितिमा राप्रपासँग चुनाव गठबन्धन हुने सम्भावना नरहेको उनले बताए। नेकपा एमालेका सचिव तथा मध्य प्रदेश इन्चार्ज योगेश भट्टराईले सर्लाहीको बरहथवामा सत्ता गठबन्धनका मान्छेहरूको अराजकतापूर्ण उन्मादका कारण एक युवाको ज्यान गएको आरोप लगाएका छन्। भट्टराईले शनिबार विज्ञप्ति जारी गर्दै सत्ता उन्मादका कारण गठबन्धनका कार्यकर्ताले बरहथवामा अराजकतापूर्ण क्रियाकलाप गरेको बताएका छन्। उनले हालै बालकुमारी ललितपुर हत्याकाण्डको समेत सन्दर्भ जोड्दै परिस्थिति सरकारको कमान्डभन्दा धेरै टाढा पुगिसकेको बताएका छन्। भट्टराईले भनेका छन्, सर्लाहीको बरहथवामा सत्ता गठबन्धनका मानिसहरूको अराजकतापूर्ण क्रियाकलाप र सत्ता उन्मादका कारण होनहार एक युवाले जीवन गुमाउनु पर्यो। ललितपुरको बालकुमारीमा सरकारकै नालायकीका कारण 2 होनहार युवाको ज्यान गयो। परिस्थिति सरकारको कमान्डभन्दा धेरै टाढा पुगिसक्यो। सरकारको अयोग्यताका कारण लोकतन्त्र जस्तो सर्वस्वीकार्य व्यवस्थामाथि अराजकतावादी र पश्चगामीहरूले धावा बोल्ने दुष्प्रयत्न गर्दैछन् भने नेपाल राष्ट्रलाई कमजोर बनाएर विभिन्न शक्तिहरूले फाइदा लिन खोज्दैछन्। एमाले नेता भट्टराईले बिग्रदो परिस्थितिलाई सही मार्गमा फर्काउन र राष्ट्रिय स्वाभिमान जोगाउन नयाँ कोर्सका बारेमा पहल लिने बेला आएको समेत बताएका छन्।
सर्लाहीको बहरथवा नगरपालिकाकी मेयर कल्पना कुमारी कटुवालले प्रहरीको गोली लागेर युवा व्यवसायी जयशङ्कर शाहको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गरेकी छन्। हिजो साँझ घरमै पत्रकार सम्मेलन गरी मेयर कटुवालले आफू दोषी भए कारबाही भोग्न तयार रहेको बताइन्। उनले भनिन्, प्राथमिक स्वास्थ्य केन्द्र स्तर उन्नति गर्नु हुँदैन भनेकै छैन, तर आतंककारी शैलीमा आन्दोलन गरियो, त्यसैले दुःखद घटना घट्न पुग्यो। उनले छलफल र संवाद मार्फत समस्या समाधान गर्ने पक्षमा रहेको बताइन्। छलफल गर्नकै लागि बैठक पनि राखेको थिएँ। उनले गुनासो गरिन्, आन्दोलन नगर्न म पटक पटक सबैलाई फोन पनि गरेकी छु। मेरो कल डिटेल निकाल्दा हुन्छ, यद्यपि मेरो आग्रहको व्यवस्था गरियो। कुनै पनि काम विधि र प्रक्रिया मार्फत गर्नुपर्नेमा आफूलाई दबाब दिएर गराउन खोजेको पनि मेयर कटुवालले गुनासो गरिन्। उनले आन्दोलन आह्वान गरियो तर सही ढङ्गले हाँक्न नसकेको टिप्पणी गरिन्। सर्लाहीको बरहथवामा जयशङ्कर शाहको ज्यान गएको विषयमा छानबिन गर्न सरकारले छानबिन समिति गठन गरेको छ। अस्ति भएको झडपमा शाहको ज्यान गएको सम्बन्धमा सत्यतथ्य छानबिन गरेर 7 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा छानबिन समिति गठन भएको मन्त्रालयले जनाएको छ। समितिमा नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक भीमबहादुर बुढाथोकी रहेका छन्। यस्तै सरकारले मृतक जयशङ्कर शाहका परिवारलाई 10 लाख रुपियाँ राहत प्रदान गर्ने पनि निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मृतकका परिवारलाई 10 लाख रुपियाँ राहत दिन र छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न पनि निर्देशन दिनुभएको गृह मन्त्रालयले जनाएको छ। रासोपाका सभापति रवि लामिछानेले मुलुकले परिवर्तनको आवाज खोजेको र नेपाली जनताले साथ दिए मात्रै परिवर्तन सम्भव रहेको बताएका छन्। हिजो पाल्पाको रामपुर नगरपालिकामा भएको पाल्पा खुला सभालाई सम्बोधन गर्दै पूर्व गृहमन्त्री समेत रहेका सभापति लामिछानेले जुनसुकै मुद्दा लागे पनि अन्याय र अत्याचार विरुद्ध रासोपा लडिरहने बताए। नेपाली जनताले हार्नु भएन, आँट गरेपछि निश्चित गन्तव्यमा पुग्नुपर्छ, मत परिवर्तन गरिएन भने देश परिवर्तन हुँदैन, विभेदको अन्त्यका लागि सधैँ लड्नेछौँ उनले भने। सो अवसरमा सोही पार्टीका सांसद सुमना श्रेष्ठले रासोपा सबैको साझा पार्टी भएकाले जनताका मुद्दा समस्यालाई संसदमा उठाउँदै आइरहेको बताइन्। राष्ट्रिय जनमोर्चाले नेपालका विकास योजनामा सिधै भारतीय दूतावासले 20 करोड रुपियाँसम्म बजेट दिन पाउने गरी भएको सम्झौताको विरोध गरेको छ। 19 पुसमा भएको नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकले उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजनामा भारतको नेपाल स्थित राजदूतावासले 20 करोड रुपियाँ सोझै दिन पाउने समझदारी गरेको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले शनिबार एक विज्ञप्ति जारी गरी यो सम्झौता सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र मुलुकका लागि लज्जाजनक तथा राष्ट्रिय हित विरुद्ध रहेको बताएका छन्। कुनै पनि मुलुकको दूतावासलाई सोझै रकम बाँड्ने अधिकार हुँदैन र हाम्रो जस्तो मुलुकमा यस प्रकारको अधिकार दिन पनि सकिँदैन उनले भनेका छन्। नेपाल र नेपालीको विकासका लागि कुन ठाउँमा कति बजेट विनियोजन गर्ने त्यो नेपालको विशुद्ध आन्तरिक मामिला हो। नेपालमा सोझै 20 करोड रुपियाँसम्मको योजना निर्माणका लागि रकम वितरण गर्न पाउने गरी भारतलाई अधिकार दिने कुरा नेपालको राष्ट्रिय सार्वभौम सत्ता र अखण्डताका लागि घातक सिद्ध हुने पनि अध्यक्ष केसीले बताएका छन्। नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले वर्तमान सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा विवाद नामक पुस्तकको लोकार्पण गर्दै प्रथम राष्ट्रपति यादवले अहिलेको सरकारले र अहिलेको नेपाली काङ्ग्रेस सहितका पार्टीहरूले राम्रो काम गर्न नसकेको जिकिर गरेका हुन्। उनले देशमा शिक्षा, स्वास्थ्य, कृषिको अवस्था दयनीय भएको बताए। दैनिक हजारौं मानिसहरू विदेश गइरहेको प्रति उनको गुनासो थियो। उनले भने, निश्चय नै अहिलेको सरकारले अहिलेको नेपाली काङ्ग्रेस वा अरू पार्टीहरूले राम्रो गरेनन्, राम्रो गर्नुपर्ने त्यो कुरा सही हो, गर्न सकिरहेको छैनन्, तर हामी एउटै बाटोमा छौँ। प्रजातान्त्रिक संविधान छ, जो संविधानले नेपाली जनताको यो देशको अस्तित्व बचाएर अगाडिको बाटो देखाएको छ। निश्चय नै शिक्षा, स्वास्थ्य, कृषिको अवस्था दयनीय छ। पचासौं लाख मानिस विदेश छन्, तर हामी लोकतान्त्रिक प्रोसेसमा छौँ। कोर्स करेक्सन हुन्छ भन्ने आशा गरौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतीय दूतावासले दिने भनेको 20 करोड रुपियाँ गलत ढङ्गले देशहित विपरीत प्रयोग हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। दूतावासले दिएको पैसा गलत ढङ्गले प्रयोग हुन सक्ने भन्दै उनले सरकारलाई निर्णय सच्याउन आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले भने, त्यसरी दिने पैसा अनेकन रूपमा प्रयोग हुन सक्छ, गलत ढङ्गले प्रयोग हुन सक्ने सम्भावना बढी हुन्छ, सरकारले यो कुरा सच्याओस्। नेकपा यसको सचिवालय बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले भारतले अनुदान दिने भए सरकारका योजनामा दिनुपर्ने, तर यसरी दूतावासबाट पैसा बाँड्ने संस्कार राम्रो नभएको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नेपालको स्वाधीनतामा आँच आउने गरी भारतसँग विद्युत खरिद सम्झौता गरेको आरोप लगाएका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको क्रममा सरकारले गरेको विद्युत खरिद सम्झौतामा नेपालको स्वाधीनतामाथि आँच आउने खालको प्रावधान रहेको उनको जिकिर थियो। शनिबार पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालले च्यासल स्थित पार्टी मुख्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले भारतीय विदेश मन्त्रीसँगको छलफलबारे सरकारले आफ्नो पार्टीसँग छलफल समेत नगरेको भन्दै आपत्ति जनाए। उनले सत्तारूढ गठबन्धनले मुलुकका स्वाधीनता र स्वतन्त्रतामा मुद्दालाई धुमिल बनाउने काम गरेको भन्दै त्यसलाई चिर्नका लागि राष्ट्रिय शक्तिहरू एकताबद्ध हुनुपर्ने बताए। वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनले सामाजिक सद्भावमाथि आँच पुर्याउने काम गरिरहेको दावी गर्दै त्यसलाई जोगाउनका लागि पनि सबैलाई एमालेमा गोलबन्द हुन पनि अनुरोध गरे। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले हेटौँडा बजार विस्तारको विषयमा राजनीति नगर्न अनुरोध गरेका छन्। लामो समयदेखि विवादको विषय बन्दै आइरहेको सडक विस्तारको विषयलाई राजनीतिकरण हुँदा हेटौँडाको विकासमा समेत समस्या परेको भन्दै मुख्यमन्त्री जमकटेलले यो विषयलाई अब अतिरञ्जित गर्न नहुने बताए। शनिबार मकवानपुर उद्योग वाणिज्य सङ्घको 57औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री जमकटेलले राजनैतिक दलहरूले सडकलाई मुख्य केन्द्रबिन्दु बनाएर राजनीति गरेको भन्दै यो विषयले हेटौँडाको हित नहुने दावी गरे। हेटौँडामा निर्माण सुरु भएको बाइपास सडकको भविष्यमा प्रश्न गर्दै मुख्यमन्त्री जमकटेलले खोलाको बगरमा निर्माण गर्न लागि बाइपासको स्थायित्व कठिन रहेको बताए। बाइपास नै बनाउने भए हेटौँडाको पदम पोखरी क्षेत्रबाट बनाउनु पर्नेमा उनको जोड थियो। भीमफेदी कुलेखानी सुरुङ मार्ग निर्माण नहुनमा पनि राजनीतिक चलखेलकै कारण रहेको उनले दावी गरे। अहिले व्यवसाय मन्त्री नेताहरू सबै निराश भएको देख्छु, तर निराशा नभएको सम्माननीय प्रधानमन्त्री मात्र देख्छु उनले भने। उद्योग वाणिज्य सङ्घले अब कृषकहरूलाई पनि सदस्य बनाएर कृषि पेसालाई प्रमोसन गर्नुपर्ने बताए। उपराष्ट्रपति रामसाहेब प्रसाद यादव र चिनिया कम्युनिस्ट पार्टीका युनान प्रान्तको पार्टी स्थायी कमिटिका उपसचिव महामहिम सी युगाङबीच भेटवार्ता भएको छ। शनिबार उपराष्ट्रपति यादव र युगाङबीच भेटवार्ता भएको हो। भेटमा द्विपक्षीय सम्बन्ध, भ्रमण, सहयोग, व्यापार तथा पर्यटन लगायतका विविध आयामका विषयमा छलफल भएको उपराष्ट्रपति यादवका प्रेस संयोजक दिनेश यादवले जानकारी दिए। उपराष्ट्रपति यादवले नेपाल र चीनबीच सदियौंदेखि रहिआएको सौहार्दपूर्ण एवं अति घनिष्ठ सम्बन्ध हालैका वर्षहरूमा अझ व्यापक, थप घनिष्ठ र उच्च बनेकोमा खुसी व्यक्त गरे। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा सुधार हुँदै गएकाले उद्योग व्यवसायमा लागेकाहरूले नकारात्मक सोचबाट मुक्त भएर अघि बढ्नुपर्ने बताएका छन्। चितवन उद्योग वाणिज्य सङ्घको 57औं वार्षिक साधारण सभाको हिजो उद्घाटन गर्दै अर्थमन्त्रीले देशको अर्थतन्त्रमा क्रमशः सुधार हुँदै गएकाले उद्योगी व्यवसायले नकारात्मक सोचबाट मुक्त भई व्यवसाय गर्नुपर्नेमा जोड दिए। अर्थतन्त्रमा सुधार देखिन थालेपछि विदेशी लगानीकर्ता आउन थालेका बताउँदै उनले व्यवसाय गर्नेहरू सकारात्मक सोचका साथ अघि बढ्नुपर्ने उनले बताए। उद्योगी व्यवसाय नै नकारात्मक सोचका साथ हिँडेपछि कसरी अर्थतन्त्रमा सुधार हुन्छ उनले प्रश्न गरे। डाक्टर गोविन्द केसीसहित 7 प्रदर्शनकारी पक्राउ परेका छन्। निषेधित क्षेत्र तोड्न खोज्दा डाक्टर गोविन्द केसीसहितका प्रदर्शनकारीलाई प्रहरीले माइती घरबाट प्रहरी नियन्त्रणमा लिएको हो। सशस्त्र द्वन्द्व पीडितलाई न्याय र सबै नेपालीहरूको स्वास्थ्य सेवा र शिक्षामा समान पहुँच लगायतका माग राख्दै डाक्टर केसीसहित प्रदर्शनकारी माइती घर प्रदर्शन गर्न पुगेका थिए। उनीहरूले माइती घरमा नारा लगाएर निस्कने बित्तिकै प्रहरीले निषेधित क्षेत्र तोड्न खोजेको भन्दै नियन्त्रणमा लिएको हो। सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी संक्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याइनुपर्ने, नागरिकको भेला भएर प्रदर्शन गर्न पाउने संविधान प्रदत्त अधिकार तत्काल फिर्ता गर्नुपर्ने, चिकित्सा शिक्षा आयोगका निर्देशकहरूको नियुक्ति अदालतबाट रोकिएकोमा तत्काल अदालतले नै बाटो खोलेर नियुक्ति अघि बढाइनुपर्ने र यसअघि भएका सम्झौताहरू कार्यान्वयन गर्न माग राख्दै प्रदर्शन गरेका थिए। नेपाल विद्युत प्राधिकरण र डेडिकेटेड र ट्रक लाइन सुविधा लिएका उद्योगीहरूको विद्युत लाइन काटेपछि सुनसरी मोरङ औद्योगिक कोरिडोरमा रहेका उद्योगमा काम गर्ने मजदुरहरूले आन्दोलन सुरु गरेका छन्। देशकै ठूलो धागो कारखाना रिलायन्स मिलमा बिजुली काटेपछि त्यहाँ कार्यरत मजदुरहरूले समस्या समाधानको माग राख्दै अनसन सुरु गरेका छन्। बिहिबारबाट गेटमा रिले अनसन सुरु गरेका उनीहरूले शुक्रबार सडक अवरुद्ध गर्ने प्रयास समेत गरेका थिए। पुस 6 गतेबाट उद्योगको लाइन काटेपछि त्यहाँ कार्यरत 3000 भन्दा बढी श्रमिक काममा जान पाएका छैनन्। उद्योगको आवास गृहमा समेत बिजुली काटिएपछि त्यहाँ बस्ने 1000 भन्दा बढी परिवारलाई समस्या भएको मजदुर अमरलाल यादवले बताए। उनका अनुसार बिजुली काटिएपछि आवासमा बस्दै आएका मजदुरका परिवारका बालबच्चाको पठन पाठनमा समेत समस्या भएको छ। विद्युतको समस्या समाधान गरिदिन माग राख्दै मजदुरहरूले जिल्ला प्रशासन कार्यालय सुनसरीमा समेत ज्ञापन पत्र बुझाएको यादवले बताए। कपिलवस्तुमा उपचारको नाममा झुक्क्याएर क्रिस्चियन धर्म प्रचार गरेको आरोपमा दुईजनालाई कालो मोसो दलिएको छ। अबोध बालबालिकालाई झुक्क्याएर बाइबल पाठ गराएको र स्थानीय महिलालाई उपचारका नाममा झुक्क्याएको आरोप लगाउँदै कपिलवस्तु नगरपालिका वडा नम्बर 2 प्रहरी कार्यालय टोलको एक घरमा दुईजनालाई कालो मोसो दलिएको हो। महाकाल युवा शक्ति नेपालका कार्यकर्ता र स्थानीयले दुईजनालाई कालो मोसो दलेका हुन्। 70 जना महाकालका कार्यकर्ता र स्थानीयले प्रहरी कार्यालय नजिकैको घरमा रहेको क्रिस्चियन धर्म प्रचारक कीर्तिराज ढुङ्गेल र उनका सहयोगी मनोज कहारलाई कालो मोसो दलेको स्थानीयले बताएका छन्। आफूहरू जनवरी 22 मा अयोध्या राम मन्दिरमा हुने प्राण प्रतिष्ठाको कार्यक्रमलाई सफल पार्ने सन्दर्भमा तौली हवा आएका बेला स्थानीयबाट क्रिस्चियन धर्मको प्रार्थनाबारे जानकारी पाएको महाकाल युवा शक्ति नेपालका केन्द्रीय सचिव प्रेम योगीले बताए।
हिन्दू समुदायका अबोध बालबालिकालाई बाइबल पाठ गराइएको र स्थानीय महिलालाई उपचारको नाममा प्रभाव पार्ने प्रार्थना गराएको खबर आएपछि आफूहरू त्यहाँ पुगेको उनले जानकारी दिए। म्याग्दीको मालिका गाउँपालिका 7मा शनिबार दिउँसो धारिलो ढुङ्गा छपनीको प्रहार गरेर दुईजनाको हत्या भएको छ। एकजना घाइते भएका छन्। छपनी प्रहारबाट मालिका 7 बिमुवाङकी 70 वर्षीय मनिषा घरबुजाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक डीएसपी मदन कुँवरले जानकारी दिए। उनका अनुसार मनिषाकी 7 वर्षीय नातिनी प्रियङ्का घरबुजाको उपचारका क्रममा मृत्यु भएको छ। छिमेकी 66 वर्षीय अमृता जुगजाली घाइते छिन् र उनको पोखरामा उपचार भइरहेको छ। मनिषालाई छप्पनी प्रहार गरेको देखेर बचाउन गएका प्रियङ्का र अमृतालाई आक्रमणकारीले चिरपट प्रहार गरेर घाइते बनाई भागेको ठानिएको भनाइ छ। घाइते दुवैलाई थप उपचारका लागि दरवाङबाट हेलिकप्टरमा पोखराको मणिपाल शिक्षण अस्पताल लगिएको डीएसपी कुँवरले बताए। मेलम्ची खानेपानी आयोजना प्रभावितहरूले विभिन्न माग राख्दै आन्दोलनको घोषणा गरेका छन्। यसअघि गठन भएका विभिन्न सङ्घर्ष समितिहरूले खानेपानी आयोजना र बाढीबाट प्रत्यक्ष प्रभावित बनेकाहरूलाई लाभ हुने कुनै पनि माग सम्बोधन गराउन नसकेको भन्दै शनिबार पासाङ लामाको नेतृत्वमा नयाँ सङ्घर्ष समितिको निर्माण गरी विभिन्न मागसहित आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका हुन्। सङ्घर्ष समितिले पुस 25 गतेबाट मुहान स्थलमा धरनासहित आयोजनाको काम बन्द गर्ने चेतावनी दिएको छ। मेलम्ची आयोजना तथा मेलम्ची बाढीबाट प्रत्यक्ष प्रभावितहरू आफ्नो मागका विषयमा आयोजना सम्बन्ध निकाय, स्थानीय सरकार र सङ्घीय सरकारलाई पटक पटक आग्रह गर्दा पनि माग सम्बोधन नभएकोले आन्दोलनमा उत्रिनु परेको सङ्घर्ष समितिका सचिव छिरिङ होल्मोले जानकारी दिए। हाम्रो अधिकारलाई सुनिश्चितता गर्नु पर्यो, नत्र हामी मेलम्ची खानेपानी आयोजनाको काम अघि बढ्न दिँदैनौँ, होल्मोले भने। सङ्घर्ष समितिले मेलम्ची आयोजना प्रभावित र बाढी पीडितहरूले नदी नियन्त्रणका लागि तटबन्ध निर्माण, जोखिममा रहेका बस्तीहरूको संरक्षण गर्नुपर्ने, बाढीबाट मृत्यु भएका परिवारलाई प्रति व्यक्ति 10 लाख क्षतिपूर्ति दिइनुपर्ने, मेलम्ची बाढी अघि बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिई मेलम्ची करिडोरमा बनाएको घर व्यवसायको ऋण मिनाहा गर्नुपर्ने, स्थानीय सरकार मार्फत खानेपानीको लेभी उपलब्ध गराइनुपर्ने, नयाँ घर निर्माणका लागि 20 लाख अनुदान दिनुपर्ने लगायतका मागहरू राखेको छ। चिसोले गर्दा जाजरकोटमा एक भूकम्प पीडितको मृत्यु भएको छ। भूकम्पले घर भत्किएपछि त्रिपालमा बस्दै आएका भेरी नगरपालिका 1 राउत गाउँ निवासी 58 वर्षीय कर्णबहादुर विश्वकर्माको चिसोकै कारणले मृत्यु भएको हो। उनलाई उपचारका लागि जिल्ला अस्पताल लगिएको थियो। त्यहाँ उपचार नभएपछि उनलाई प्रदेश अस्पताल सुर्खेत रेफर गरिएको थियो। तर सुर्खेत पुर्याउँदा पनि उनको उपचार सम्भव भएन। शनिबार बिहान उनको ज्यान गयो। भूकम्पपछि त्रिपालमुनि चिसोका कारण जाजरकोटमा 31 र रुकुम पश्चिममा 5 गरी 36 जनाको मृत्यु भइसकेको छ। हिउँदको कठाङ्ग्रिँदो चिसोमा त्रिपालमुनि रात कटाउन बाध्य भूकम्प पीडितहरूको ज्यान जाने क्रम रोकिएको छैन। भारतले सूर्यको अनुसन्धानका लागि पठाएको अन्तरिक्ष मिसन आदित्य L1 आफ्नो निर्धारित गन्तव्यमा पुगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले साबिकको ट्विटर अर्थात् सामाजिक सञ्जाल एक्समा लेख्दै सूर्यको अनुसन्धानका लागि पठाएको आदित्य L1 आफ्नो गन्तव्यमा पुगेको जानकारी गराएका हुन्। उनले वैज्ञानिकहरूको अथक प्रयासले सबैभन्दा जटिल अन्तरिक्ष मिसन सफल भएको जानकारी गराए। 4 महिना अघि अर्थात् गएको सेप्टेम्बर 2 मा प्रक्षेपण गरिएको आदित्य L1 पृथ्वीबाट झण्डै 15 लाख किलोमिटर टाढा रहेको L1को हलो कक्षामा प्रवेश गरेको भारतीय अन्तरिक्ष एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। L1 पृथ्वी र सूर्यबीचको यस्तो बिन्दु हो जहाँ दुवै ग्रहको गुरुत्व शक्ति समान हुन्छ। त्यहाँ रहेको वस्तुलाई दुवैले आफूतर्फ आकर्षण गर्ने क्षमता राख्दैनन्। आफू अडिने स्थानमा पुगेको आदित्य L1ले अब पृथ्वीले जसरी नै सूर्यको परिक्रमा गर्नेछ। यो बिन्दुबाट सूर्यग्रहण वा अन्य ग्रहणको समयमा पनि निरन्तर सूर्यको अवलोकन गर्नेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।